रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 16मा झण्डै 35 बिघा क्षेत्रफलमा फैलिएको बैठौली कपरपट्टी सिमसार क्षेत्रलाई 3 वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य अनुसार काम भइरहेको छ। गत आर्थिक वर्षदेखि उपमहानगरपालिकाले ताल संरक्षणका लागि 40 लाख बजेट छुट्याएसँगै सिमसार क्षेत्रको संरक्षण गरी तालको रूपमा विकास गरिएको छ। यस आर्थिक वर्षमा प्रदेश सरकारको 50 लाख र उपमहानगरपालिकाको 55 लाख बजेट गरी 1 करोड 5 लाखको बजेट तालको विकासमा प्रयोग गरिएको छ।
यस वर्ष प्रदेश सरकारबाट अर्थात् प्रदेशको पर्यटन मन्त्रालय, वन तथा पर्यटन मन्त्रालय, उद्योग मन्त्रालय एउटै छ, पर्यटन मन्त्रालयबाट 50 लाख रुपियाँ यसलाई प्रवर्धन गर्न, विकास गर्नका निम्ति चाहिँ परेको छ। दुवै गर्दा 1 करोड 5 लाख रुपियाँ मात्रै यसको बजेट छ।
सिमसार क्षेत्रसँग जोडिएका थारू बस्तीहरूमा होमस्टे समेत विकास गर्ने योजना छ। लुम्बिनी क्षेत्र र अशोक स्तम्भसम्म देख्न सक्ने गरी 17 करोडको लागतमा 108 फिटको भ्यू टावर निर्माण गरिँदैछ। तालको विकासले गति लिँदा स्थानीयहरू उत्साहित भएका छन्।
यहाँ नयाँ नयाँ होटल बनाउन सक्छौँ, टुरिस्ट व्यवसाय बढ्छ, हाम्रोमा जग्गाको भाउ बढ्छ, यहाँका बासिन्दाहरूले नोकरीहरू पाउँछन्, सबलाई सहयोग हुन्छ, गाउँ पनि विकास हुन्छ।
यो बन्दाखेरि कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
हामी त एकदम उत्साहित छौँ। टुरिस्टहरू आउँछन्, हेर्न पाइन्छ, रमाइलो हुन्छ, हाम्रो गाउँ विकास, हामी यहीँ जन्मेको एकदम डेभलप होस्, हामीलाई खुसी लाग्छ।
विकास हुँदैछ, विकास भएपछि रोजगारीको सम्भावना बढ्छ, यही वार्डलाई फाइदा हुन्छ, वार्ड विकास हुन्छ।
1.5 किलोमिटर लम्बाइ रहेको तालमा पूर्ण रूपमा परिक्रमा गर्दा 3 किलोमिटरको बोटिङ गर्न पाइनेछ। नरेश्वर बोलबम धामदेखि तालसम्म मोनोरेलको निर्माण गर्ने योजना रहेको उपमहानगरपालिकाले जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।